हिजो तपाईँ चाहिँ अर्को नामबाट बसेर नेपाल तपाईँ चाहिँ तहस नहस पारेर भ्रष्टाचार गर्ने तस्करहरू, माफियाहरू, के फरक पर्यो अहिले तपाईँ चाहिँ हाम्रा साथीहरूले जे नामबाट सत्तामा बसिरहनु भएको छ, के दिनुभयो नेपाली जनतालाई?
जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसी। हामी 130 वर्षदेखि मई दिवस मनाउँदै आएका छौँ र प्रत्येक वर्ष मई दिवस मनाउने बेलामा विश्व राजनीतिमा, वर्ग सङ्घर्षको विश्व परिस्थितिमा नयाँ नयाँ चिजहरू जोडिँदै, नयाँ नयाँ विशेषताहरू, नयाँ नयाँ परिस्थितिहरू, नयाँ नयाँ घटना परिघटनाहरू अगाडि आउँदै गरेका छन्। यस बीचमा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध जस्ता भयानक युद्धहरू र मानव जातिको निकै ठुलो संहार, त्यो पुँजीपति पुँजीपतिका बीचको लडाइँका कारण करोडौँको चाहिँ ज्यान जाने घटना पनि मानव जातिले देख्यो। अनि महान क्रान्तिहरू पनि, अक्टोबर समाजवादी क्रान्ति, चिनिया क्रान्ति र विश्वका थुप्रै देशहरूमा भएका महान क्रान्तिहरू मजदुर आन्दोलनकै नेतृत्वमा, मजदुर वर्गकै हितको निम्ति लड्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा ठुल्ठुला क्रान्तिहरू पनि मानव जातिले देख्यो, मानव समाजले देख्यो। र अनि सँगसँगै ठुल्ठुला प्रतिगमनका, प्रतिक्रान्तिका घटनाहरू पनि यस बीचमा मानव समाजले देख्यो। ठुल्ठुला प्रतिक्रान्ति, प्रतिगमन, चाहे त्यो संसारलाई नै एउटा नयाँ सन्देश र नयाँ शिक्षा दिने अक्टोबर समाजवादी क्रान्तिको देश सोभियत सङ्घ होस् या पूर्वी युरोपका देशहरू हुन्, ठुल्ठुला प्रतिक्रान्ति पनि दुनियाँले देख्यो। र कम्युनिस्ट आन्दोलन अहिले मूलत रक्षात्मक स्थितिमा देखिन्छ विश्वभरिको सन्दर्भ हेर्ने हो भने। तर नेपालमा हामी फेरि कम्युनिस्ट आन्दोलनकै लोकप्रियताको हिसाबले, जनआधारको हिसाबले, कार्यकर्ता र नेताको सङ्ख्याको हिसाबले पनि हामी चाहिँ रक्षात्मक छैनौँ, आक्रामक अवस्थामै छौँ। तर यसो भनेर हामी सन्तुष्ट हुन सक्ने अवस्था भने छैन, किनकि मई दिवस वास्तवमा पुँजीपति वर्गका विरुद्ध मजदुरहरूको विद्रोहको प्रतीक पनि हो, मजदुरको एकताको प्रतीक पनि हो र मजदुरको बलिदानको प्रतीक पनि हो। अहिले पनि पुँजीपति वर्ग र मजदुरको बीचमा, श्रमजीवीका बीचको अन्तर्विरोध घटेको छैन, झन बढेको छ। अहिले भर्खरै डेपुटी जेनरल सेक्रेटरी एच महादेवनले जे राख्नुभयो, अहिले पनि विश्व सम्पदाको, विश्व सम्पत्तिको धेरै ठुलो हिस्सा असाध्यै थोरै मात्रै पुँजीपतिहरूको हातमा संकेन्द्रित छ र विशाल जनसङ्ख्या वास्तवमा अहिले पनि सम्पत्तिको अधिकारबाट, सम्पदाको अधिकारबाट वञ्चित छ र त्यसले वर्ग अन्तर्विरोध झन तिखो भएको, धनी र गरिबको बीचको खाडल झन फराकिलो भएको यथार्थलाई नै अहिलेका तथ्याङ्कहरूले पनि व्यक्त गरेका छन्। त्यसले गर्दा ट्रेड युनियन मुभमेन्टको मई दिवस मनाउनुको र हामीले वर्ग सङ्घर्षलाई अगाडि बढाउनुको औचित्य अहिले पनि त्यत्तिकै साबित हुन जान्छ र त्यत्तिकै आवश्यकता पनि छ। म यो कार्यक्रममा खालि के मात्रै ध्यानाकर्षण गराउन चाहन्छु र ध्यानाकर्षण गराउन आवश्यक ठानेको छु भने ट्रेड युनियन मुभमेन्ट या मई दिवस भन्दा र वर्ग अन्तर्विरोधको कुरा गर्दा सबभन्दा ठुलो कुरो विचारकै हुन आउँछ। हामी कुन विचारद्वारा निर्देशित भएर मुभमेन्ट अगाडि बढाउने, कस्तो सङ्गठन बनाउने, कुन विचारमा आधारित भएर, कुन वर्गमा विश्वास गरेर, कुन वर्गप्रति आधारित भएर चाहिँ हामी अगाडि जाने भन्ने कुरा प्राथमिक महत्त्वको कुरा हुन्छ। अहिले वैचारिक ढङ्गले निकै ठुलो स्खलनको स्थिति वामपन्थी आन्दोलनमा छ। मजदुर आन्दोलनमा त्यसको असर जबरजस्त देखिने गरेको छ। वर्ग सङ्घर्षतिर, वर्ग अन्तर्विरोधतिर होइन ध्यान दिने, वर्ग समन्वयतिर, पुँजीपति र मजदुरलाई मिलाउनेतिर, सङ्घर्ष तिखो नहोस् भन्नेतिर, त्यसलाई भुत्ते बनाउनेतिर, विचारलाई तीव्रता दिने बहसतिर लैजाने होइन, विचारलाई बिस्तारै बिस्तारै छोड्दै जानेतिर नै विश्वभरिको हामी परिस्थिति हेऱ्यौँ भने त्यतापट्टि कम्युनिस्ट आन्दोलन उद्धत भएको देखिन्छ। कम्युनिस्ट आन्दोलनका नेतृत्वहरू अझ बढी वैचारिक स्पष्टतातिर भन्दा वैचारिक अस्पष्टतातिर, वर्ग अन्तर्विरोधलाई हेरेर वर्ग सङ्घर्ष अगाडि बढाउनेतिर भन्दा वर्गहरूका बीचमा समन्वय काम गर्ने, सम्झौता गर्ने र त्यो एक हदसम्म भन्ने हो भने पुँजीपतिहरूको अगाडि आत्मसमर्पण गर्नेतिर यो उद्धत छ। र यहाँ अहिले प्रेमल खनालजीले राख्दै गर्दा मलाई थाहा छैन उहाँले कुन सन्दर्भ कसरी राख्नु भएको हो, तर एउटा के कुरा साँचो हो भने अहिले हाम्रो देशभित्र पनि कम्युनिस्ट आन्दोलनमा यस खालका प्रवृत्तिहरू छन् र ती अलिक गम्भीर रूपले विचार गर्नुपर्ने ठाउँमा पनि छन्। र हामीले अन्तर्राष्ट्रिय ऐक्यबद्धता, किनकि संसारका मजदुरहरू एक हौँ भनेर सुरु भएको मजदुर आन्दोलन, कम्युनिस्ट आन्दोलन अहिलेसम्म आउँदा संसारका उत्पीडित राष्ट्र र मजदुरहरू, उत्पीडित राष्ट्रियता र मजदुरहरू एक हौँ भन्ने नाराको रूपमा यो विकसित छ। र अन्तर्राष्ट्रिय मजदुर आन्दोलनको एकताको आधार भनेको विचार नै हो, विचारको वैज्ञानिकता। हामीले भन्ने गरेको दर्शन, फिलोसफी, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद र मजदुरहरूलाई त्यो विज्ञानको हतियारद्वारा सुसज्जित गर्ने कुरा र त्यसैको आधारमा हामीले अन्तर्राष्ट्रिय ऐक्यबद्धता पनि गर्ने कुरा हो। विश्व ट्रेड युनियन महासङ्घ मैले धेरै राम्रोसँग त अध्ययन गर्न पाएको छैन। म के विश्वास गर्छु भने यसले पक्कै पनि वामपन्थी आन्दोलनलाई या वर्ग अन्तर्विरोधलाई अथवा विचारलाई या पुँजीपतिसँग आत्मसमर्पण गर्ने होइन, बरु पुँजीपतिको गलत फिलोसफी, विचार र उनीहरूको शासनका विरुद्ध सङ्घर्ष गर्ने शक्तिका रूपमा ऐक्यबद्धता गरेको होला भनेर म विश्वास गर्दछु। र म सबै मजदुर साथीहरू, श्रमजीवी र ट्रेड युनियनसँग सम्बन्धित सबै साथीहरूलाई पनि विचारको आधारमा ऐक्यबद्धता, राष्ट्रिय र अन्तर्राष्ट्रिय ऐक्यबद्धता कायम गर्ने कुरालाई प्राथमिकता दिइयोस्। अहिले यहीँनिर खडेरी पर्न थालेको छ, विचारको खडेरी, लाइनको खडेरी। यो खडेरीले हामीलाई कहाँ पुर्याउँछ? ठुलो दुर्घटनामा पुर्याउने खतरा छ। त्यसकारण आज हामी मई दिवस मनाउँदैछौँ भने लाइनको बहस हामी सबैले विचार गरौँ, अध्ययन गरौँ, बहसमा सहभागी हौँ र विचारलाई तिखो बनाउने, किनकि विचारको हतियारले नै मानव जातिले विकास गरेको हो। ठुल्ठुला वर्ग सङ्घर्ष क्रान्तिहरू भएका हुन्, समाज अगाडि बढेको हो, विज्ञान र प्रविधिको प्रयोग पनि त्यसैको आधारमा अगाडि आएको हो। अनि अहिले यति बेला मजदुर आन्दोलनमा या ट्रेड युनियन मुभमेन्टमा कुरा के छ त, हामी समाजवादी कित्ताकोमा आफूलाई उभ्याउने हो कि पुँजीवादी कित्तामा उभ्याउने हो? सबैले फरक छुट्याएर आफ्नो हात उठाउनु पर्यो। कतापट्टि हो म, पुँजीवादी कित्तातिर हो कि समाजवादी कित्ता? अर्को कित्ता यति बेला छैन। या त तपाईँ हामी पुँजीवादी कित्तातिर छैनौँ र हामीले प्रष्टसँग हामी समाजवादी कित्तातिर नै हो र समाजवादको आधार निर्माण गर्ने हो, समाजवादी दिशातिर देशलाई लैजाने हो भनेपछि हाम्रो विचार, हाम्रा संरचना, हाम्रा सङ्गठन, हाम्रा गतिविधि, हाम्रा आचरण एक खालका बन्न जान्छन्। होइन, हामी अब पुँजीवादी कित्तातिर हो र पुँजीपतिसँग संश्रय गरेर, उनीहरूसँग समन्वय गरेर, उनीहरूसँग हातेमालो गरेर जाने भन्नेतिर चाहिँ हो भने हामी कम्युनिस्ट पार्टी भने पनि, जे जे ट्रेड युनियन मुभमेन्ट भने पनि हाम्रो आचरण, हाम्रो गतिविधि, हाम्रा सङ्गठन, हाम्रा संरचना, हाम्रा कार्यशैली अर्को खालका हुन जान्छन्। कता कता नेपालमा हामी क्रस रोडमा भए जस्तो लाग्छ। हामी अब कतापट्टि जाने हो भन्ने कुराको फाइनल डिसिजन हुन अझै बाँकी भए जस्तो देखिन्छ। तपाईँ हामी सबै समाजवादी कित्तामा कि पुँजीवादी कित्तामा, यसको वैचारिक बहसतिर जान जरुरी छ। त्यसो गरियो भने र त्यो एउटा ग्रेट डिबेट नेपालमा चलाउन सकियो भने र मई दिवसलाई त्यसको एउटा प्लेटफर्मको रूपमा हामीले चाहिँ सदुपयोग गर्न सकियो भने र त्यही विचार र लाइनको आधारमा अन्तर्राष्ट्रिय ऐक्यबद्धता कायम गर्ने कुरालाई प्राथमिकता दिइयो भने हाम्रो पार्टीले हामी अहिले सोचिराखेको कुरा के छ भने हामी समाजवादी कितातिर हो र हामीले अन्तर्राष्ट्रिय एकता गर्दा पनि समाजवादी किताकासित मात्रै एकता गर्ने हो, पुँजीवादी किताकासँग एकता गरेर कुनै अन्तर्राष्ट्रिय बन्दैन, कुनै शक्ति बन्दैन, कुनै तागत पैदा हुँदैन।
हामीले कम्युनिस्ट आन्दोलनको नाममा शक्ति आर्जन त गऱ्यौँ, सत्तामा त गयौँ, जनतालाई मासु मासु भ्याउतो बनायौँ भने हो उहाँले। नाम सुब्बेनी के खाएर उब्बेनी भने जस्तो। अहिले पनि सत्तामा चाहिँ बसेका साथीहरूको नाम त कम्युनिस्टै छ नि त। उहाँहरूले तपाईँ चाहिँ नि नेपाली जनतालाई चुनावको बेलामा गरेको आश्वासन के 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 थियो, तैपनि हामीलाई बाध्यता छ, जाने ठाउँ देखाएको छैनौँ कतिपय साथीहरूले। अब यही तपाईँको चाहिँ नि हुन्छ कि हुन्छ कि हुन्छ कि भन्दा भन्दै कैयौँ साथीहरूको जुनी बितिरहेको छ। त्यस कारणले यो पनि धोका। यद्यपि यो तपाईँ चाहिँ अहिलेका सत्तामा बस्ने साथीहरूलाई हामीले अहिले पनि समर्थन गरेका छौँ, अहिले पनि आलोचना गरिरहेका छौँ र समर्थन गरिरहेका छौँ। र हामीलाई कतिपय मान्छेहरूले भन्छन्, जब हिजोका शासकहरू र अहिले कम्युनिस्टको नामबाट सत्तामा बसेकाहरूले नेपाली जनतालाई कुनै फरक चाहिँ अनुभव गर्न सकेका छैन भने तिमीहरूको समर्थनको औचित्य के हो? हामीलाई त्यो भनिरहेको छ। र हामीले साथीहरूलाई भन्छौँ, यो मौकामा तपाईँहरूले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न नसक्ने, तस्करहरूलाई नियन्त्रण गर्न नसक्ने, माफियाहरूलाई नियन्त्रण गर्न नसक्ने, तपाईँहरूकै साथमा माफियाहरूले तपाईँ चाहिँ सेल्टर पाउने, भ्रष्टाचारीहरूले सेल्टर पाउने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा तपाईँ चाहिँ नि हरेक प्रकारको चाहिँ कालो बादल मडारिने। ल भन्नुहोस् के फरक पर्यो? हिजो तपाईँ चाहिँ अर्को नामबाट बसेर नेपाल तपाईँ चाहिँ तहस नहस पारेर भ्रष्टाचार गर्ने तस्करहरू, माफियाहरू, के फरक पर्यो अहिले तपाईँ चाहिँ हाम्रा साथीहरूले जे नामबाट सत्तामा बसिरहनु भएको छ, के दिनुभयो नेपाली जनतालाई? सक्नुभयो महँगी नियन्त्रण गर्न? सक्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गर्न? अब अहिले त गर्दा गर्दा झन् तपाईँ चाहिँ नि बालुवाटार जस्तो ठाउँमा पार्टीको जिम्मेवार कमरेडको चाहिँ नाम मुछेर आउँदा होला आज उहाँहरू के भएर जवाफ दिने बाहिर? कति अप्ठ्यारो पऱ्यो होला तपाईँहरूलाई भन्नुहोस् त। नाम सुब्बिनी के खाएर उभिने भने जस्तो नाम कम्युनिस्ट, वामपन्थी, त्यो त्यसकारण तपाईँ चाहिँ नि यो दुर्भाग्यको कुरा, यसो गर्नु हुँदैन थियो। यति ठुलो तपाईँ चाहिँ शक्तिशाली सरकार भएको बेलामा संसदभित्र 63को तपाईँ चाहिँ नि नागरिकता विधेयक त्यहाँ छलफलमा छ, त्यत्रो बहुमत छ आफ्नो पनि, त्यहाँबाट पर्न नसके तपाईँ चाहिँ नि गृह मन्त्रालयले परिपत्र जारी गरेर गैर नेपालीहरूलाई वंशजको नागरिकता दिन चाहिँ आदेश गर्छ। के हो यो? त तपाईँहरू जुन सङ्गठनमा जुन आन्दोलनमा बस्नु भएको तपाईँहरूले यो प्रश्न गर्नुहुन्न आफ्नो साथीहरूलाई? कसरी रहनु भएको तपाईँहरू? मलाई यही आश्चर्य लाग्छ। उहाँहरूले हामीलाई विस्थापन गरेर नयाँ जनवादी क्रान्ति गर्नुभएको हो। हाम्रो मतभेद हो नि, कार्कीजीहरू म सँगै बसेको मान्छे हो। अब जुबलाजी चाहिँ या चाहिँ प्रचण्डजी छ, वैद्यहरू छ, उहाँहरूले भनेको यो संसदीय व्यवस्थाले काम दिन्न, हतियार उठाउनुपर्छ, छिनोफानो गर्नुपर्छ। यही हो छिनोफानो गरेको। छिनोफानोबाट नेपाली जनताले पाएको यही हो। महँगी, भ्रष्टाचार, लुट, हत्या, हिंसा, यही हो नेपाली जनताले आशा गरेर तपाईँहरूले मत हालेको। त्यस कारणले उहाँले त आफै भनिहाल्नुभयो कुलो र खेतको कुरा। त्यस हुनाले यहाँ चाहिँ कमरेड प्रचण्डजीले भन्नुभयो कि तपाईँ चाहिँ नि विचारमुखी कुरा हो, विचारै हो कि तपाईँ चाहिँ नि साम्राज्यवादीहरू अगाडि लम्पसार, विस्तारवादीहरू अगाडि लम्पसार पर्ने तपाईँ चाहिँ कुरा विचारै ठिक्कै कुरा गर्नुभएको छ। जब जब चाहिँ साम्राज्यवादीहरू आडी, विस्तारवादीहरू आडी लम्पसारे पर्नुपर्छ भने के हो त्यो हिजोको जनयुद्ध? कसले गराएको थियो त्यो जनयुद्ध? हामीले यो प्रश्न गर्छौँ। उहाँहरू हामी सँगै बस्ने बेलामा चाहिँ तिमीहरू बुढाहरूको रगत चिसो भयो, अब तिमीहरूले नेपाली समाज बदल्न सक्दैनौ, हामीले फ्याट्ट बदल्छौँ भनेर उहाँहरू खै त बदलेको, यही हो बदलेको। त्यसो भएको हुनाले यो सङ्कट वास्तवमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता। म उपप्रधानमन्त्री थिएँ सरकारमा, प्रस्ताव आयो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरेपछि छिमेकीले अरू कुरा झिक्दैन, ऊ रिसा छ अहिले, यसलाई यति कुरा गरिदिउँ भन्ने कुरा ल्याउनु भयो साथीहरूले। अब फेरि म त अलि अप्ठ्यारो मान्छे नमान्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ हाम्रो खाँचो हो कि छिमेकीको खाँचो हो? यही कुरा गरेको मैले। त्यस कारणले चाहिँ रगतै चाहिँ चिसो भएको भए पनि प्रधानमन्त्रीले राखेको प्रस्ताव विपक्षमा भोट हाले होइन संसदमा, हो कि होइन भन्नुहोस् त? त्यसो भएको हुनाले मान्छे बुढो हुन्छ कि तन्नेरी हुन्छ, विचार हो सबभन्दा ठुलो कुरा। अब अहिले साथीहरूले तपाईँको चाहिँ नि नाम कम्युनिस्ट नराखी भएको छैन, तर काम तपाईँको चाहिँ नि अहिलेको स्थितिमा कम्युनिस्टले गर्न सक्ने कुरा कमसेकम तपाईँको चाहिँ आज कृषिको के स्थिति छ? खुर्सानी त नेपालभरि उम्रन्छ नि त, खुर्सानी र भिन्डीसम्म तपाईँले हामी आत्मनिर्भर छैनौँ, सम्पूर्ण कुरा तपाईँ चाहिँ विदेशबाट ल्याउँछौँ यहाँ। अनि यस्तो तपाईँ चाहिँ परनिर्भर भएपछि देशको राष्ट्रियता बच्छ, सार्वभौमता बच्छ। अझ उनीहरूलाई खुसी पार्न तपाईँ चाहिँ अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिन चाहिँ गृह मन्त्रालय कसरी तयार भयो, कसरी तयार भयो भन्नुहोस् त। अब तपाईँहरूलाई अरू सबै कुरा छोडेर यो यसले बढ्ता कुरा गरेर भन्नु होला, केही समयमा नेपालीहरू तपाईँ चाहिँ अग्लो पर्ने स्थिति छ। अस्ति देख्नु भएन वीरगन्जमा उतातिर आएर तपाईँ मोटरसाइकल चढेर गाडी चढेर आएर चाहिँ वीरगन्जमा तपाईँ चाहिँ जुलुस निक्लेर हामीलाई वंशज आधारको नागरिकता दियो त्यहाँ सिडिओ कार्यालय गरी। के हो यो नाटक? दुई तिहाईको सरकार छ, हामीले समर्थन गरेको सँगै लडेका साथीहरू तपाईँ चाहिँ सत्तामा हुनुहुन्छ, यही हो त। उहाँहरूलाई तपाईँ चाहिँ ठुल्ठुला ठेकेदारहरूसँग मिटेरी लाएर चाहिँ पैसा लुटाउन चाहिँ हामीले पठाएको त्यहाँ। अनि उहाँहरूले त हाम्रो संविधानमा त छ त चाहिँ तपाईँको चाहिँ समाजवाद उन्मुख चाहिँ विचार भनेर शिक्षामा के विकास भयो भन्नुहोस् त? निजीकरण पुरै हिजो 46 पछि तपाईँ चाहिँ काङ्ग्रेसले जो निजीकरण गरेको थियो शिक्षामा, स्वास्थ्यमा, आज केही त्यतातिर चाहिँ साथीहरू तपाईँ चाहिँ विचार त्यतातिर जानुभएको छ। शैक्षिक माफियाहरू ल भन्नुहोस्, अनि मेडिकल माफियाहरू। अब हिजो तपाईँ 46 सालपछि चाहिँ निजी क्षेत्रलाई जम्मै चाहिँ नेपाली जनताका आवश्यक चिजहरू ती सबै निजी क्षेत्रलाई निर्माण दिएर नेपाली काङ्ग्रेसले तपाईँ चाहिँ गरिहालेको थियो, त्यसलाई विरोध गर्ने, त्यसलाई रोक्नु पर्दैन। अहिले तपाईँ चाहिँ देशका विभिन्न ठाउँमा किसानहरूले उत्पादन गर्छन्, त्यसको संरक्षण सरकारले गर्नु पर्दैन। उहु किसानले त्यो उहुको पैसा नपाएको 8 अरबमा बढी छ, उहु किसानले चाहिँ पैसा नपाएको, मिलले पैसा दिएको छैन। यही हो जनताको सरकार, किसानको सरकार यस्तैलाई भन्छन्। ती तपाईँ चाहिँ मिल मालिकहरूलाई चाहिँ काम समाप्त त्यो पैसा चाहिँ दिनुपर्छ पर्दैन। प्रधानमन्त्री बसेको, प्रधान न्यायाधीश बसेको, सभामुख बसेको चाहिँ घडेरीसम्म व्यक्तिको हुन्छ यहाँ। चुडी खेल समेत तपाईँ त्यहाँ सटर तपाईँ हालेर यहाँ प्रधानमन्त्रीले कतिचोटि देख्नु होला त्यहाँ सटर हालेर व्यापारीहरूले पैसा कमाएको। यही हो समाजवाद। ल भन्नुहोस्। त्यसो भएको हुनाले अझै पनि समय छ कि तपाईँहरूले जुन खालले तपाईँ चाहिँ समाजवादी व्यवस्था, तपाईँहरूले समृद्धिको कुरा गर्नुहुन्छ चर्को रूपमा। के हो समृद्धि? के हो समृद्धि? जनताले तपाईँ चाहिँ नि दिनको चाहिँ 1500 2000 तपाईँ चाहिँ नेपालका छोराछोरी तपाईँ विदेश जान्छन्। अझ अहिले त गर्दा गर्दा तपाईँ चाहिँ हाम्रो यो क्रान्तिकारी सरकारले खर्च भएन भने यो तपाईँको चाहिँ दुबईका पुँजीपतिहरूले सित्तैमा लाने भयो हो त भन्छ। म भर्खर मेरो गाउँमा गएको थिएँ बागलुङ, कोही छैन। यिनले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदेबाजी गर्दैनन् कि, यिनले भ्रष्टाचारीहरूसँग मितेरी लाउनन् कि, तस्कर र ठेकदारहरूको तपाईँ यिनले सेटर लिन्नन् कि भनेर नै हो तपाईँ हामीले विश्वास गरेको, हाम्रो अर्को नातो त होइन। र वास्तवमा अहिले साथीहरूले जे गरिरहनु भएको छ, तपाईँहरूलाई त के लाग्छ, म चाहिँ त्यो जुन अहिलेको जो प्रवृत्ति छ, अहिलेको जो काम कारबाही छ, कम्युनिस्टले त सबभन्दा पहिले त आफ्नो सांस्कृतिक आचरण देखाउनु पर्यो। कोही कम्युनिस्ट हो कि होइन भन्ने कुरा मुखले भएर हुन्छ? तपाईँले म कम्युनिस्ट हुँ भनेर तपाईँ चाहिँ बिल्ला भिरेर हुन्छ कि तपाईँको दैनिक व्यवहार, तपाईँको आचरण, जनताका दुश्मनप्रतिको तपाईँको व्यवहार, तपाईँको नीति, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रति तपाईँको इमान्दारिता, त्यो चाहिन्न। मुखले कम्युनिस्ट भइन्छ। त्यसो भएको हुनाले वास्तवमा नेपाली जनताले जुन विश्वास गरेर अहिले नेपालमा चाहिँ खास गरेर तत्कालीन एमाले र माओवादीले त्यो विश्वास गरेर त्यत्रो मत दिए, सरकारमा गए, उनीहरूकै तपाईँको चाहिँ चालचलनले गर्दाखेरि तपाईँ चाहिँ गणतन्त्रमाथि तपाईँको चाहिँ बादल मडारिएको मलाई अनुभव भएको छ। यो गणतन्त्र सजिलै आएको त होइन नि। अझ तपाईँको चाहिँ नि काटिया घाउमा तपाईँको नुन चुक लाउने जस्तो गरेर एउटा नेपाल धान्न नसक्नेलाई 7वटा नेपाल बनाइदिएर अर्को समस्या थपिएछ यहाँ। ल अहिले सत्तामा बसेका साथीहरूलाई यो सङ्घीयता ठिक छ भन्ने छ मना? यस्तो हुँदा हुँदै नि बोक्तीलाई डाँडा खुट्टो पसेर दाइ के गर्ने, मिलाएर थुत्नुपर्छ भन्नुहुन्छ साथीहरू। के हो मिलाउने भन्नु? त्यो भन्यो यो सङ्घीयता तपाईँको ठिक छैन भने नेपाली काङ्ग्रेसका कुनै पनि नेताले, मैले त मिडिया खुले भनेको छु, सङ्घीयतासित असहमत भएर तैँले बेठी गरिस् भनेर कसैले आउँदै आउँदैन। यस्तो पनि देश हुन्छ? देशको आवश्यकता हो कि होइन? देशले यो धान्न सक्छ कि सक्दैन? त्यो चाहिँ छैन। त्यस कारणले मैले यहाँ अहिले पनि सत्तामा बस्ने साथीहरूले के सुझाव दिन्छु उहाँहरू भन्दाखेरि, काङ्ग्रेसले आएर विरोध गर्यो त्यहाँ टुँडिखेलमा र प्रधानमन्त्री सिधै पठाएर त्यो तपाईँ चाहिँ उत्तिखेर फडाङ फुडुङ्ग भयो त्यहाँको तपाईँ चाहिँ त्यो सटर, पुँजीपतिले त्यहाँ ठेकदारले चाहिँ बार्यो सटर। टुँडिखेल त बचाउन यस्तो भयो भने नेपालका तपाईँ चाहिँ सीमा साँधहरूमा के भयो होला भन्नुहोस् त? तपाईँले कालो पानी क्यार फर्काउनुहुन्छ, सुस्त क्यार फर्काउनुहुन्छ, दर्जनौँ ठाउँमा तपाईँ चाहिँ अतिक्रमण क्यार फर्काउनुहुन्छ तपाईँ भन्नुहोस् त? त्यस कारणले प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले के गर्छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ अहिले चाहिँ सोझै बन्दुकको हमला गर्ने चलन छैन। उनीहरूले बुझेका छन्, गढ त कतिपय ठाउँ गरेका छन्, तर हाम्रो जस्तो कमजोर ठाउँमा हामी राजनीति गर्नेहरूलाई उपयोग गर्छौँ, प्रशासनलाई उपयोग गर्छौँ र तपाईँको चाहिँ नि नेपालभित्रको आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा वास्तवमा शक्ति केन्द्रको तपाईँको चाहिँ हालिमुहाली छ। यो तपाईँलाई दुःख लाग्ला यो भन्दाखेरि म त साथीहरूलाई भन्छु, नेपालीको नाममा विदेशीले शासन गर्ने यहाँ विकास कसरी हुन्छ? यहाँको तपाईँ चाहिँ कल कारखाना साझा निजीकरण गरेकोमा काङ्ग्रेसले छाती ठोकेर हिँड्दा हामीले खुब गऱ्यौँ। त्यसमा चाहिँ वामपन्थी साथीहरू सहमति छ कि छैन? छाला जुत्ता कारखाना बेच्दा, चिनी कारखाना बेच्दा, कपडा कारखाना बेच्दा, कपडा चाहिँ कागज कारखाना बेच्दाखेरि कहाँले हाम्रा वामपन्थी अहिलेका साथीहरू साथमा हुनुहुन्छ हुनुहुन्न? साथमा हुनुहुन्छ त। त्यस कारणले उहाँहरूले त्यस देशको उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ लिलाम गरेर सखा पार्ने, अनि यहाँ मान्छे चाहिँ मजदुर हुन्छ त्यो सबै तपाईँ विदेश लखेट्ने, यो देशको अस्तित्व बच्छ। त्यसपछि आउँछ समृद्धि। तपाईँले सम्पूर्ण तपाईँले दैनिक चाहिने साग सामानहरू सबै चाहिँ बाहिरबाट ल्याउने, पाकिस्तानबाट चिनी ल्याएर यहाँ खाने, ती चिनी ल्याउने ठेकेदारसँग पैसा खाने सत्तामा बस्नेहरूले, अनि यहाँका तपाईँ चाहिँ चिनी कारखानाहरू चाहिँ सडेर गरेर किसानहरूलाई तपाईँ चाहिँ उखुको पैसा दिनु नपर्ने। यसभन्दा पहिलेको सरकारले त उखुको पैसा दिएन उखु किसानहरूलाई। अहिले यो सरकार आएको त 12-15 महिना भइसक्यो त।
ती उखु लाउने किसानलाई दिनु पर्दैन। जब तपाईँले राष्ट्रिय उद्योग धन्दा खोल्न सक्नुहुन्न भने मजदुरहरूले यहाँ कसरी तपाईँ तिनीहरू विकास हुन्छ? मजदुरहरूले कसरी काम गर्छन्? यहाँका पाखुरा जति जम्मै तपाईँले चाहिँ युगमा चाहिँ विदेशमा पठाउनु परेपछि, निर्यात गर्न परेपछि देशको समृद्धि कसरी हुन्छ? मुखले हुन्छ? समृद्धि घोकेर हुन्छ? त्यस हुनाले हाम्रो सुझाव के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा त जनतालाई सुशासनको अनुभव हुनु पर्यो। यत्रो बहुमत भएको बलियो सरकारले भ्रष्टाचारीहरू त्यो सुब्बा खड्दा तिलमा समाएर हुन्छ। आए निगमको त्यत्रो जग्गा बेच्ने ती चाहिँ कहाँ गए? कोसित मिलेका छन् तिनी? के बुझ्दैनन् मान्छेले अब? अनि ठुलो ठुला तस्करहरूसित, ठेकेदारहरूसित, ती बदमासहरूसित, उनीहरूसित चाहिँ सत्ताधारी साथीहरू मिलेर हिँड्ने, तिनीबाट खाने, अनि यहाँ तपाईँलाई समाजवादको कुरा गरेर तपाईँको चित्त बुझ्छ। जसरी त्यहाँ तपाईँको चाहिँ अस्ति टुँडिखेलमा रत्नपारमा चाहिँ तुरुन्त विरोध हुन बित्तिकै त्यहाँका ती सटरहरू, लाखौँ भाडामा लागेका सटरहरू जसरी सरकारले चाहिँ हटायो तिनीहरूले, त्यस्तै गरेर यी ठुला ठुला तस्करहरू, सुनचोरहरू आए निगमका तपाईँको चाहिँ नि जग्गा किन्ने नाउँमा चाहिँ भ्रष्टाचार गरेका भ्रष्टाचारीहरू, ती सुनचोर चोरहरू, ती सानो चाहिँ साना साना तिनी हुलाकीलाई पक्रेर मान्छेमा हामीले तिनी लिन पर्यो, तिनी पक्रनु पर्यो। तिनी त कि यहाँ छन् कहीँ त छन् त। ती ठुल्ठुला चाहिँ ठुला माछाहरू, ठुला माछा पक्रनु त भने होइन, खै त ठुला माछा पक्रिन्छ, तिनी त भरिया समाज चित्त बुझ्छ हाम्रो। त्यसो भएको हुनाले अहिले पनि समय छ कि तपाईँको चाहिँ जनताले कमसेकम मालमा जाँदाखेरि, जग्गा किसानले पास गर्न जाँदाखेरि हाम्रो त वामपन्थीको सरकार छ, घुस नखुवाइकन जग्गा पास हुन्छ भनेर जान पाओस् किसानले। अहिलेसम्म छ त्यो। त्यहीँ छन् कमरेड नाम गरेका घुस सबै गर्ने मिलाउनु त्यहीँभित्र अड्डाभित्र मालपोतमा जानुहोस् त। उनीहरूले अर्को पार्टीको बताउनु, यही पार्टीको नाम लिएर त्यहाँ बसेका छन् चाहिँ लेख्न पढाइ गर्न। त्यो मालको हाकिमले त्यही मान्छेले दिएको मात्रै लेखेर लगेको मात्रै त्यसले पास गर्छ, अरू लगेको मान्दैन उनीहरूले। हट्यो त। अनि नेपाली जनताले मालमा जाँदाखेरि हिजो काङ्ग्रेसको सत्ता छँदाखेरि जसरी घुस नदिइकन हुँदैन त आफ्नो जग्गा पास, अहिले वामपन्थी साथीहरू सत्तामा बसे त्यो टुटेको छ त, त्यो हटेको छ त। ल भन्नुहोस्, अब अहिले पनि तपाईँ बाहिर गएर किन्दाखेरि प्रत्येक चाहिँ दोकानको बेग्लै बेग्लै भाउ छ, त्यो कुनै भावै छैन। जोसँग सामान छ उसको तजबिज छ। बजार अर्थतन्त्रहरू त्यस्तो त्यस्तो हुन्छ, त्यो भन्नु पनि। त्यसो भएको हुनाले चाहिँ हामी यतिका यो निराश कुरा गर्यो भन्नु होला, यो सबै विकृति विसङ्गतिको अन्त्य गर्नको लागि यसको रामबाण भनेकै कम्युनिस्ट आन्दोलन नै हो। हामी कम्युनिस्टहरू नै तपाईँ चाहिँ सङ्गठित नभइकन यो तपाईँ चाहिँ नि यो जुन तपाईँ चाहिँ साम्राज्यवादीहरूको आज संसारमा नाङ्गो नाच छ, लुट छ, हाम्रो देशको नि प्राकृतिक साधन स्रोतमाथि बाह्य शक्तिहरू तपाईँ चाहिँ कब्जा गरेर बसिरहेछ। हामीले हारेको गोरु चाहिँ टुलु टुलु हेरेर बसिरहेछौँ। 25-30 वर्षसम्म मेलेम्चीको पानी काठमाडौँमा जनताले खान नपाउने, कति नेताहरूले घर बनाए होलान् मेलेम्ची ठेक्का दिँदाखेरि, कति प्रशासनहरूले लिए होलान् ठेकेदारसँग पैसा। हामी काठमाडौँको जनता त यति वर्षदेखि ठगिएर बसेका छौँ भने हुम्ला जुम्ला दार्चुलाका जनताहरू कति ठगिएका होला, कति दुःख पाएका होला। त्यस कारण त हुन्छ नि यो सबै विकृति विसङ्गति हामी सङ्गठित रूपले नलडिकन हुन्न, हामी लड्नुपर्छ। त्यस कारणले जो सत्तामा जान्छ त्यसैको स्तुति गाएर त्यसैको जय जय गरेर हाम्रो मुक्ति हुन्न। त्यस कारणले राम्रो काम गर्दाखेरि हामीले खुलेर समर्थन गर्नुपर्छ, नराम्रो काम गर्दाखेरि हामीले खुलेरै भण्डाफोर गर्नुपर्छ। त्यस कारणले हामीले चाहिँ नि सत्ता र शक्तिको पछाडि हामी चाहिँ लतारियौँ भने वास्तवमा हामीलाई ठग्नेहरूलाई फाइदै हुन्छ। र यो कार्यक्रम गरेर राष्ट्रिय जनमोर्चा मात्रै हो नाम, यहाँ जनमोर्चा नेपाल संयुक्त जनमोर्चा जे जे कुरा गरे पनि राष्ट्रिय जनमोर्चा हाम्रो पार्टीको नाम। त्यस कारणले हामी नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता र गणतन्त्रको रक्षाको लागि हामी मतभेदै भए पनि तपाईँहरूसित हामी चाहिँ सँगै छौँ।
र हामीले तपाईँ चाहिँ सँगै छौँ भनेर देखेका कुराहरू कतिपय साथीहरूले भन्नुहुन्छ, तपाईँहरूको कुरा त ठिकै हो, तपाईँहरू अलिकति ठुलो पार्टी हुनुभयो, तपाईँहरू मिसिन नपर्ने, जहाँ केरा पाएको त्यही नजर खाएको के भन्छन् नि, तपाईँहरू मिसिन नपर्ने अनि ठुलो पार्टी कसरी हुन्छ? कुनै देशका जनताले त्यो देशको यथार्थ चाहिँ तपाईँ चाहिँ यथार्थलाई बुझेर त्यो देशका जनताको चेतनामा चाहिँ निर्णायक परिवर्तन भएपछि मात्रै मुलुक परिवर्तन हुन्छ। हामी जो सत्तामा जान्छ त्यो सत्तामा जाने जे गरे पनि हामीले त्यो भक्तिभाव छोड्दैनौँ भने तपाईँले मुक्ति कसरी हुनुहुन्छ? त्यसो भएको हुनाले आज जुन विकसित देश भनेर हामीले भन्छौँ नि, हामीले छोराछोरी पठाउँछौँ नि, ती देशका जनताले नै हामीले जस्तो 84 ठक्कर खाएर धेरै किसिमको हन्डर खाएर ठिक किसिमको पार्टी ठिक किसिमको विचारमा तपाईँ चाहिँ सामेल भएर उनीहरूले पनि तपाईँ चाहिँ विदेशीहरूको लुट स्वदेशीहरूको लुटको अन्त्य गरेर आज हामीलाई समेत काम दिनुभएका छन्। त्यस कारणले हामीले पनि गर्ने कुरा के हो भनेर भन्दाखेरि नेताहरूलाई मात्रै दोष दिने पनि होइन। एकचोटि सत्तामा दुईचोटि सत्तामा गएर बारम्बार भ्रष्टाचार बदमासी गर्नेलाई हामीले फेरि तपाईँ चाहिँ उसैलाई लाइसेन्स के दिन्छौँ? हामी चोखा हुन्छौँ? हामीले जसलाई चाहिँ समर्थन गरिरहेका छौँ बारम्बार हामी चोखा हुन्छौँ? त्यस कारणले हामीले पनि के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याएर हामी अगाडि बढ्नुपर्छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा हामी सङ्घर्ष गर्नुपर्छ। र सत्तामा गएका साथीहरूले सुधार्नु भएन भने उहाँहरू मात्रै चाहिँ हट्ने होइन, तपाईँ चाहिँ नेपालको वाम आन्दोलन र लोकतन्त्र, यो तपाईँ चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, यसमा पनि तपाईँ चाहिँ सङ्कट आउनेवाला छ। त्यस कारणले अहिलेसम्म गरेका साथीहरूको गल्ती कमजोरी सच्याएर उहाँहरूले तपाईँ चाहिँ नयाँ किसिमले सोचेर भ्रष्टाचारको विरुद्धमा, तस्करको विरुद्धमा तपाईँ चाहिँ जनतालाई सुशासन दिने कुरामा जुन खालको तपाईँ चाहिँ अहिले लापरवाही भएको छ र तपाईँ चाहिँ नाम कम्युनिस्टै राखे पनि तपाईँ चाहिँ व्यक्तिगत सम्पत्ति, निजी स्वार्थ त्यसलाई तपाईँ छोड्दै नछोडेपछि कसरी तपाईँ चाहिँ कम्युनिस्ट हुन्छ त्यो व्यक्ति? यसमा हामीले चाहिँ प्रहार गर्नुपर्छ। साथीहरूलाई सुध्रोस् भनेर हो नि। उहाँहरूसँगको लडाइँ हाम्रो शत्रुतापूर्ण लडाइँ होइन, मित्रवत लडाइँ हो कि तपाईँ चाहिँ यस खालको कमी कमजोरीलाई तपाईँ चाहिँ हटाएर देशको तपाईँ चाहिँ गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनुपर्छ र देशमा समाजवाद साम्यवाद ल्याउने कम्युनिजमले बाहेक, कम्युनिस्ट सिद्धान्तले बाहेक अरूले ल्याउनै सक्दैन। त्यस कारणले आजको यो मे दिवसमा साथीहरू जम्मा भएर मे दिवस मनाउनु भयो, भेटघाट गर्नुभयो, मलाई पनि केही दुःख गुनासो राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
त्यसो भए ठिक छ, किनभने चेगुवेरा फिडेल क्यास्ट्रोहरू जब मेक्सिकोबाट जहाज चढेर गए क्युबामा लड्न भनेर, त जाँदाखेरि जम्मा 82 जना गएको, टोटल 82 जना। त 82 जना जाँदा जुन दिन उनीहरू क्युबाको धरतीमा पुगे, क्युबाको धरतीमा अलेग्रिया दी पियो भन्ने ठाउँमा पुगे, त पहिलो दिनै सरकारले थाहा पाइसकेछ गुरिल्लाहरू आउँदैछन् भनेर। र यसरी माथिबाट एट्याक गर्यो कि 70 जना ती मारिए, बाँकी 12 जना। त 12 जना बाँचेपछि चेगुवेराले उफ्रिँदै भनेको थियो अरे, it's ideal number, अब चाहिँ ठिक बाँकी छ, यति भए पुग्छ भनेछ क्या। र तिनै 12 जनाले सिएरा मास्त्राबाट सुरु गरेर 4-5 वर्षभित्रमा चाहिँ क्युबामा क्रान्ति गरे। त्यसैले यो सङ्ख्या सानो त होइन, होइन? यसले राम्रो सुनिदियो, राम्रो कुरा बुझ्यो भने। त मुख्य कुरा के भने, अब मार्क्सले हामीलाई के सिकाउनु भएको छ भने, मान्छे गरिब परिवारमा जन्मदै अथवा मजदुरी गर्दैमा, फ्याक्ट्रीमा काम गर्दैमा, यसलाई अलिक माथि बनाउन सकिँदैन त ऊ चाहिँ ऊ वर्ग भइहाल्दैन, ऊ वर्गको सदस्य बन्दैन क्या, ऊ वर्ग हुँदैन। गरिब हुँदैमा या धनी हुँदैमा त्यो, किनभने उसको त जन्म त आफ्नो हातमा छैन।
तर मुख्य कुरा के भने जब ऊ आफ्नो सामाजिक वर्गको रूपमा त्यो सामाजिक स्वार्थलाई चिन्दछ, त्यति बेला त्यो सामाजिक वर्ग हुन्छ, त्यसलाई सोसल क्लास भनिन्छ। जब यो कुरालाई बडा ध्यान दिएर सुनौँ, जब हामी एउटा मजदुरले निजी स्वार्थको मात्रै होइन, टोटल मजदुर वर्गको सामाजिक स्वार्थलाई उसले बुझ्न थाल्छ, त्यो सामाजिक स्वार्थलाई आत्मसात गर्छ, त्यसपछि ऊ सामाजिक वर्ग हुन्छ, सोसल क्लास हुन्छ। अनि त्यो वर्गको स्थिति पल्टाउनको लागि, त्यो वर्गको स्थिति फेर्नको लागि जब ऊ लडाइँ गर्छ, सङ्गठित हुन्छ, त्यसपछि ऊ राजनीतिक वर्गमा फेरिन्छ। त यो कुरालाई हामीले बडो ध्यान दिएर बुझ्नु पर्यो। जस्तो हामीलाई कतिपय मान्छेले के भन्छन् भने तिमीहरू त बेकुफ छौ, मलाई पनि मेरा आफन्तहरूले भन्छन् त्यही तैँसँग राजनीति गरेको तँभन्दा पछाडि लागेको मान्छे ऊ यस्तो उन्नति गर्यो, यस्तो गर्यो, यस्तो गर्यो भन्छन्। ऊ पो बाठो त के बाठो? त मैले उहाँहरूलाई जवाब दिन्छु कि एकातिर हरियो घाँस र एकातिर पराल राखिदियो भने गोरुले पनि हरियो घाँसतिरै मन्टो लैजान्छ। त यसको मतलब गोरु धेरै इन्टेलिजेन्ट भएर होइन, त्यो that is animal instinct, त्यो त एनिमल इन्स्टिङ्क्ट हो। हरेक जनावरले खान खोज्छ, सुत्न खोज्छ, त्यो त जनावरको आवश्यकता हो। त्यसैले अहिले हामी मजदुर आन्दोलनमा कुरा गरिरहेछौँ, हामी जति छौँ हामी सोचौँ हामी अहिले एनिमल इन्स्टिङ्क्टबाट गाइडेड छौँ कि हामी हाम्रो सामाजिक वर्गबाट गाइडेड छौँ? हाम्रो सामाजिक अहिले त नेपालमा म के देख्छु त भन्दा होड चलेको छ। यहाँ भाषणमा हामी जे जे गरौँ तर जीवनमा सबै सबैलाई पछारेर कुदेको छ, सबै सबैलाई लडाउन कुदेको छ, सबै एकअर्कालाई उछिन्ने छ। कसको छोरो अस्ट्रेलिया छिटो पठाउने, कसको छोरीलाई अमेरिका छिटो पठाउने, स्कुलमा पढाउँदैछ भने कसले टप गर्ने। एकदम सिम्पल कुरा छ कि मान्छेले पत्ता लगाएको कुरा के हो भने हरेक इन्डिभिजुअल, हरेक व्यक्तिको बेग्ला बेग्लै क्षमता हुन्छ, युनिक खालको क्षमता हुन्छ, विशिष्ट क्षमता हुन्छ। त हामीले एउटा यस्तो शिक्षा ल्याउन पाए कि 8 क्लासमा गएपछि त्यो नानीको अभिरुचि, नानीको पढाइलाई हेरेर शिक्षकले भनिदियोस् कि यसको चाहिँ अभिरुचि यता छ, त्यो नानीको अभिरुचि जेमा छ। अब सङ्गीतकार भएको भए संसारमै प्रसिद्ध हुने मान्छे फुटबल खेलिरहेको हुन्छ। अब फोटोग्राफर भएको भए एकदम प्रकृतिको डरलाग्दो फोटोग्राफर हुने मान्छे डाक्टर गरिरहेको छ। अहिले जस्तो अहिले के हालिएको छ त भन्दा सबभन्दा राम्रो हुनु भनेको के भन्दा एक जमानामा के थियो भने हाम्रो नेपाली समाजमा हरेक नानीलाई सोध्ने तिमी के हुने भनेपछि डाक्टर, इन्जिनियर। किनभने समाजले मानक के बनाइदियो त भन्दा डाक्टर र इन्जिनियर चाहिँ सबभन्दा असल हुन्, सबभन्दा बढी पैसा कमाउँछन्, सबभन्दा राम्रा हुन्। अब बिचरा बाउको तलब 15,000 छ, छोरालाई सोध्यो तिमी के बन्ने भनेपछि डाक्टर। अनि 7 क्लास 8 क्लास पढ्न थालेपछि उसले थाहा पाउँछ कि म जिन्दगीमा डाक्टर बन्न सक्दिनँ, किनभने डाक्टर बन्न त 40 लाख खर्च गर्नुपर्छ। त्यो मेरो बाउले त जम्मा गर्न सक्दैन, मेरो आमाले त जम्मा गर्न सक्दिनन्। त्यसैले ती नानीहरू जिन्दगीभर एउटा अन्तर्विरोधको शिकार बन्छन्। त यस्तो शिक्षा समाजवादले त एउटा यस्तो शिक्षाको परिकल्पना गर्छ जहाँ कोही टप हुँदैन। एउटा डाक्टर छ भने एउटा इन्जिनियरिङमा राम्रो छ, एउटा इन्जिनियरिङमा राम्रो छ भने एउटा सिकर्मी राम्रो छ। त यो समाजमा त यस्तो देखाउनु पर्यो कि डकर्मी काम गर्ने मान्छे पनि राम्रो हो, प्लम्बर जसले पानीको काम गर्छ त्यो पनि एकदम राम्रो मान्छे हो, जसले बाटो सफा गर्छ त्यो पनि राम्रो मान्छे हो। त चेगुवेराको एउटा राम्रो भनाइ छ कि चेगुवेरा के भन्छन् भने पुँजीवाद भनेको ब्वाँसोको दौड हो, कम्पिटिसन एमङ the Wolves. ब्वाँसाहरू एकअर्कालाई पछारेर कुदिरहेका छन्।
अब दुर्भाग्य के भएको छ त अहिले भन्दाखेरि, र समाजवाद भनेको हामी सबै जित्नेछौँ, हामी सबै विजयी हुनेछौँ भन्ने लडाइँ हो। अब अहिले विश्वस्तरमा के, अलिकति विश्वस्तरको कुरा गर्दा विश्वमा के भइरहेको छ भन्दा समाज विज्ञान पछाडि परिरहेको छ, प्राकृतिक विज्ञानले चाहिँ चमत्कार गरिरहेको छ। अब मैले त्यो एउटा सानो आइप्याड बोक्छु, त्यो आइप्याडभित्र 200वटा किताब बोकेर हिँडेको छु। म जति बेला चाहे त्यति बेला त्यो 200वटा किताबमध्ये कुनै पनि छानेर पढ्न सक्छु। त प्राकृतिक विज्ञानले यस्तो उन्नति गर्यो, तर त्यो प्राकृतिक विज्ञानलाई शासन गर्ने, नियन्त्रण गर्ने, त्यसलाई नियमन गर्ने समाज विज्ञान पछाडि परिरहेको छ। त्यसैले संसारले एउटा नयाँ मार्क्स खोजिरहेको छ, संसार एउटा नयाँ मार्क्सको खोजीमा छ। र अर्को कुरो, अब अहिले जुन पुँजीवाद विश्वस्तरमा सङ्कटमा छ, लगातार 20औं वर्ष भइसक्यो सङ्कटबाट माथि आउन सकेको छैन, अमेरिका र पश्चिम युरोप खास गरेर। तर दुर्भाग्य के भने कम्युनिस्टहरू समाजवादी विकल्प दिएर त्यो पुँजीवादी सङ्कटलाई क्रान्तिकारी सङ्कटमा फेर्न सकिरहेका छैनन्। त्यो पुँजीवादी सङ्कटलाई क्रान्तिकारी सङ्कटमा फेर्न सकिरहेका छैनन् कम्युनिस्टहरूले। त्यसैले त्यहाँ एउटा लेनिन चाहियो। यदि लेनिनको स्पिरिट, लेनिनको सङ्गठन हो भने अहिले अमेरिकामा 15 दिनमा क्रान्ति हुन्छ, बेलायतमा 15 दिनमा क्रान्ति हुन्छ। किनभने बिचरा त्यहाँका सबभन्दा युवाहरूले चाहिँ बर्नी स्यान्डर्सलाई भोट दिए, जेरेमी कोर्बिनलाई भोट दिए समाजवादको नाममा। त्यहाँको युवा पिँढी, हाम्रो युवा पिँढी अमेरिका कुद्दैछ, हाम्रो युवा पिँढी बेलायत कुद्दैछ, कपाल पनि सेतो बनाउन थालेको छ, टाटे पाङ्रे गीत पनि हलिउडको सुन्छ, हँसाइ पनि हलिउडका हिरो जस्तो गर्छ। हाम्रो युवा पिँढीको आदर्श चाहिँ अमेरिका भएको छ, तर अमेरिकन युवाहरूको आदर्श चाहिँ बुढो मार्क्स बन्दैछ क्या। त यो प्रकारको स्थिति छ। र हाम्रो नेपालमा अहिले स्थिति के छ त भन्दा, अहिले म कमरेड केसीसँग कुरा गर्दै थिएँ कि एउटा किसानले जिन्दगीभर लगाएर कुलो खन्यो, म त्यहाँ खेत बिराउँछु भनेर। जुन दिन कुलोबाट पानी झार्यो उसले त्यो ठाउँमा, त्यही दिन त्यो झारेको जमिन बगाएर गयो, बगाएर लग्यो। त्यो किसानको हालत के होला भन्नुहोस् त। सुन्नुहोस् त हाम्रो नि, जिन्दगीभर लगाएर कुलो तयार गरौँ, त्यो ठाउँलाई सिञ्चन गर्छु र खेत बनाउँछु भनेर कुलो पुगेको दिन त्यो खेत बनाउने ठाउँ चाहिँ बगाएर लग्यो। त त्यो किसानको हालत के हुन्छ त? अहिले म देख्छु हाम्रो देशमा 55, 60, 65, 70 वर्ष पुगेका बुढा कमरेडहरूको हालत के छ त भन्दा, जिन्दगीभर यो कम्युनिस्ट आन्दोलन बनाउँछु, शासनमा पुर्याउँछु, सत्तामा पुर्याउँछु, काङ्ग्रेसभन्दा ठुलो बनाउँछु भन्दा भनेर जिन्दगी गयो। जब ठुलो बन्यो हेरि नसक्नुको छ, आफैलाई खाइदिएला जस्तो छ। त यसलाई हामीले सैद्धान्तिक वैचारिक ढङ्गले यसलाई बाँध्न सकेनौँ भने, यसलाई नेतृत्व दिन सकेनौँ भने स्ट्याम्पेड हुन्छ। स्ट्याम्पेड भनेको भागदौड क्या, मेलामा जात्रामा कहिलेकाहीँ हुन्छ नि त। त्यो यो मेडे सुरु भएको पनि स्ट्याम्पेडबाटै हो। त्यो हे मार्केट भन्ने ठाउँमा कसैले बम पड्काइदियो, भागारे भागो, गोली चल्यो, मान्छेहरू मारिए, अनि 8जना मजदुर नेताहरूलाई चाहिँ अदालतमा लगियो र 4जनालाई झुन्ड्याएर मारियो। त त्यसैलाई त्यही सुरु भएको यो आन्दोलन जुन हाम्रो अहिले हामीले गरिरहेका छौँ। र पछि स्यामुएल गोपर भन्ने मान्छेले चाहिँ एउटा प्रस्ताव गरे कि हामी संसारभरि नै यो 8 घन्टाको कार्य दिवसका निम्ति एउटा सङ्घर्ष गरौँ भनेर। त एउटा कुरा म तपाईँहरूसँग अब अरू धेरै कुराहरू अर्को कार्यक्रमहरूमा हामी गरौँला। अहिले अब कमरेड केसीले बोल्नुहुन्छ, त्यसपछि हामी यो कार्यक्रम सक्छौँ। अहिले छोटोमा म के भन्छु भने यो क्रान्तिकारी आन्दोलन हो। यो क्रान्तिकारी आन्दोलनमा कुनै नेता विशेषले उत्तराधिकारी छानेर म यसलाई बसाइदिन्छु भनेर यो बसाउने आन्दोलनै होइन। यहाँ जहिले पनि पुरानो पिँढीलाई नेतृत्वको पुरानो पिँढीलाई नयाँ पिँढीले, नयाँ जेनेरेसनले, नयाँ सोचले आएर प्रतिस्थापन गर्नुपर्छ, हटाउनुपर्छ। यो महाभारतको युद्ध जस्तै हो। त महाभारतको युद्धमा के भन्छन् भने भीष्म भन्ने एकजना सेनापति छन् कौरवको पक्षमा। त उनले के भन्छन् भने म दिनमा 10,000को दरले मान्छे मार्छु, मेरा 5वटा नातिहरू र एउटा शिखण्डी जो महिला हो त्यसलाई मार्दिनँ म, त्यो बाहेक अरू कोही पनि आयो भने दिनको 10,000को दरले म सिद्ध्याइदिन्छु। त भीष्म मार्दै गइरहेका छन्, मार्दै गइरहेका छन्। अब पाण्डवको सेना सकिन लागिसक्यो, भीष्मलाई कसैले रोक्न सक्दैन। त त्यति बेला अब कथा त लामो छ, तर कृष्ण जसले म हतियार उठाउँदैन भन्ने मान्छे चाहिँ रथको पाङ्ग्रा बोकेर भीष्मलाई म तिमीलाई मार्छु भन्दै दौडन्छन्, मतलब हतोत्साहित हुन्छन्। त त्यो राति चाहिँ युधिष्ठिर भीष्मलाई भेट्न जान्छन् र युधिष्ठिरले भन्छन् मलाई मार्ने तरिका यो हो, म जबसम्म मैदानमा छु तबसम्म मलाई कसैले केही गर्न सक्दैन, यो युद्ध तिमीहरूले जित्दैनौ, यो युद्ध जित्नलाई तिमीहरूले मलाई मार्नुपर्छ र मलाई मार्ने तरिका यो हो भनेर भीष्मले बताउँछन्। त त्यो त बाजेले पो नातिलाई बतायो, त यहाँ कसले बताउँछ यो? हामीले यो माओवादी आन्दोलन सुरु गर्दाखेरि उहाँहरूको विरुद्ध सङ्घर्ष गऱ्यौँ, उहाँहरूको पिँढीको विरुद्ध। उहाँहरू क्रान्तिकारी हुनु भएन, उहाँहरूले हात हतियार उठाउनु भएन, छिटो गर्नु भएन भन्दै हामीले विरोध गऱ्यौँ। अब हाम्रो पिँढी चाहिँ के लास्ट पिँढी होस् मान्छेको, यसलाई चाहिँ नयाँ पिँढीले च्यालेन्ज गर्नु पाउँदैन। हामीले इमान्दारितापूर्वक भन्नुपर्छ कि हामीले सामन्तवादसँग लड्यौँ, पुँजीवादसँग सकेनौँ। पुँजीवाद जब्बर रहेछ, ठुलो राजा त फाल्यौँ हामीले, तर पुँजीपतिका राजाहरू त कहाँ फालिएका छन् र? सामन्ती राजा त फालियो, पुँजीवादको राजा त जब्बर छ, हाम्रो केही लागेन। त्योसँग सङ्गत गर्दा हामी नै प्रदूषित भयौँ। यो कुरा नयाँ पिँढीलाई भनिदिनुपर्छ, भीष्मले जस्तै इमान्दार भएर। अब यो सत्ता हस्तान्तरण हुँदैन कम्युनिस्ट पार्टीमा। कम्युनिस्ट पार्टीको वैचारिक जो सत्ता छ त्यो वैचारिक सत्ता अब नयाँ जेनेरेसनले आफ्नो हातमा लिनुपर्छ, नयाँ सोच अगाडि आउनुपर्छ। किनभने हामीले जहाँ पुर्याउनु थियो त्यहाँ पुर्यायौँ, हाम्रो पिँढी जो छ त्यसले जहाँ पुर्याउनु थियो त्यहाँ पुर्यायो। अब हाम्रो पिँढीले त्यसै त फेरि दिँदैन, अब हामीलाई चुनौती दिनु पर्यो, नयाँ विचारले आएर, नयाँ सोचले हामीलाई च्यालेन्ज गर्न सक्नु पर्यो, हामीलाई प्रतिस्थापित गर्न सक्नु पर्यो, अझ मार्क्सकै भाषामा त निगेट गर्न सक्नु पर्यो। किनभने मार्क्सले हिगेललाई पल्टाएर, मार्क्स भनेको हिगेलकै चेला हुन्, तर हिगेलको भन्दा धेरै फरक कुरा गरे उनले। लेनिनले नै मार्क्सले भन्दा धेरै फरक गरेका छन्। यति फरक गरेका छन् कि आजित भएर रोजा लक्जमबर्ग मार्क्सको वास्तविक के भनिन्छ भन्दाखेरि मार्क्स पछाडि सबभन्दा राम्रो ब्रेन भनेको रोजा लक्जमबर्गलाई भनिन्छ। त उनले के भन्छन् भने लेनिनलाई मार्क्सिजम र लेनिनिजम, किनभने लेनिनिजम थिएन त्यति बेला, लेनिनवाद भन्ने थिएन, हाँसो गर्दा मात्रै आउँथ्यो। त रोजाले के भन्छ भने यो मार्क्सवाद हो कि लेनिनवाद हो? यो मार्क्सवाद त होइन, यो त तिम्रो लेनिनवाद हो। त किनभने मार्क्सका धेरै कुरामा लेनिनले संशोधन गरेका थिए। त्यसलाई तपाईँ एनरिच गरेको भन्न सक्नुहुन्छ, त्यसलाई डेभलप गरेको भन्न सक्नुहुन्छ, तर जहिले पनि नेपालको मार्क्सवादलाई पनि अब एनरिच गर्नुपर्ने, समृद्ध, यो देश समृद्ध बनाउने कुरा त छोड्नुहोस् अहिले, पहिला मार्क्सवादलाई एनरिच गर्नु पर्यो, आन्दोलनलाई एनरिच गर्नु पर्यो, पोलिटिकल मुभमेन्टलाई। यसलाई तपाईँ प्रतिस्थापन भन्न सक्नुहुन्छ, एनरिच गरेको भन्न सक्नुहुन्छ, विकास गरेको भन्न सक्नुहुन्छ, तर नयाँ सोच आउनै पर्छ, नयाँ विचार आउनै पर्छ। अब समाजवाद परिभाषित हुनै पर्छ। समाजवाद भनेको सोच हो, तपाईँ मलाई देख्दा के सोध्नुहुन्छ, म तपाईँलाई देख्दा के सोध्छु? त हाम्रो सेन्ट्रल कमिटीमा कुनै सदस्यको बिचमा 100 रुपियाँको लेनदेन हुन्छ? के आपत्ति पऱ्यो भने हामी कुनै कमरेडलाई सम्झन्छौँ? आउँदैन दिमागमा। आफन्त सम्झिन्छौँ, सम्धि, मामा। कामरेडको अगाडि त हामी के छौँ? केही पनि हाम्रो कुरा सेयर गर्दैन। 40 वर्षबाट सँगै काम गरेको, तर ऐँचो पैँचो केही पनि छैन। किन उसले लग्यो उसले खाइदिन्छ, मैले ल्याएँ म खाइदिन्छु। त्यसैले कमरेडहरू, अब यो मजदुर दिवसको दिन हामीले यो सोच्नु पर्यो कि समाजवाद भनेको सोच हो, चिन्तन हो। त ठुला ठुला मान्छे आउँछन्, तर ती ठुला मान्छेको एउटा युग हुन्छ। अर्जुनको गाण्डीव पनि चलेन पछि, जुन गाण्डीवले महाभारत जित्यो त्यो गाण्डीव पछि चलेन। अब यहाँ पनि धेरैको गाण्डीव चल्न छोडेको छ। त्यसैले अब आउने पिँढीले, यो पिँढी भनेर मैले उमेरको कुरा गरिरहेको छुइनँ, यो त विचारको कुरा हो। किनभने भारतमा यो अहिले सबभन्दा ठुलो हिंसक माओवादी युद्ध सुरु गर्ने मान्छे कोण्डापल्ली सीतारमैया आन्ध्रमा गएर सुरु गर्दा उसको उमेर 65 भइसकेको थियो। उमेरको कुरा होइन, तर सोच कस्तो छ, कति नवीनतम सोच लिएर आएको छ। त्यसैले यो मेडेले हामीलाई ती चारजना जो झुन्डिएर मारिए तिनीहरूकोबाट हामीलाई शिक्षा मिलोस्, मार्क्सबाट शिक्षा मिलोस्, लेनिनबाट शिक्षा मिलोस् र संसारभरि जुन हाम्रा अग्रजहरू शहीद भए, सफल भए, असफल भए, त ती सबै क्रान्तिकारीहरूलाई सम्झेर एउटा हामीलाई प्रेरणा मिलोस्, हामीलाई स्फूर्ति मिलोस् र हामी अगाडिको दिन यो कम्युनिस्ट आन्दोलन ठिक ठाउँमा ल्याउन, यसलाई विचारले बाँध्न हामीलाई सफलता मिलोस्। यही शुभकामना तपाईँहरूसँग साट्दै म बिदा हुन्छु। लाल सलाम।
धन्यवाद आफ्ना महत्त्वपूर्ण वैचारिक भनाइहरूको लागि। जति बोल्यो उति सुनु सुनु लाग्ने, लेखेको कुरा पटक पटक पढु पढु लाग्ने। र म अब यो कार्यक्रमको अन्तिममा आइपुगेको छु, अन्तिम चरणमा आइपुगेको छु। म एक दुईवटा सूचना वाचन गर्न गइरहेको छु। सूचना 1, भोलि 18 गते मे 1 भव्य समारोह हुँदैछ, मजदुर सभा, स्थान भृकुटी मण्डप 12 बजे।